आजको पञ्चाङ्ग। आज मिति 2081 साल वैशाख महिनाको 31 गते सोमबार, तदनुसार 13 मे सन् 2024, नेपाल सम्बत 1144 बछलाथ्व कालयुक्त नामक संवत्सर, उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्षको षष्ठी तिथि। आज पुनर्वसु नक्षत्र, शूलयोग, कौलवकरण, चन्द्रमा मिथुन राशिमा। बिहानको 7:52 पछि चन्द्रमा कर्कट राशिमा प्रवेश गर्नेछन्। आज सूर्योदय बिहान 5:18 जाँदा भइसकेको छ भने सूर्यास्त साँझको 6:44 जाँदा हुनेछ। अब आरम्भ गरौँ आजको बार बेला। प्रातः 5:18 देखि 6:59 सम्म अमृत बेला। बिहानको 6:59 देखि बिहानको 8:40 सम्म काल बेला। बिहान 8:40 देखि 10:21 सम्म शुभ बेला। बिहानको 10:21 देखि मध्याह्नको 12:01 सम्म रोग बेला। मध्याह्न 12:01 देखि दिउँसोको 1:41 सम्म उद्वेग बेला। दिवा 1:41 देखि दिउँसोको 3:21 सम्म चर बेला। दिउँसो 3:21 देखि अपराह्नको 5:02 सम्म लाभ बेला र 5:02 देखि साँझको 6:43 सम्म अमृत बेला रहनेछन्। आदरणीय श्रोतावृन्द, आफ्नो प्रकृति अनुसार सबै बेलाहरू उत्तिकै महत्त्वका भए पनि लाभ, अमृत र शुभ बेला सम्पूर्ण कार्यमा राम्रा बेलाहरू मान्ने गरिन्छन्। अब आरम्भ गरौँ आजको राशिफल। राशिफलको प्रारम्भमा मेष राशि। मेष राशि उनीहरूको लागि दिन मध्यम तरिकाले बित्नेछ। व्यापार व्यवसायमा सुधार भए पनि स्वास्थ्यले त्यति साथ दिने छैन। खानपानमा होसियार रहनुहोला। यात्रा केही कष्टजनक हुन सक्छ भने टाउको दुख्ने समस्याले पिरोल्ला। साथी सङ्गीसँग भेटघाट हुनेछ। मन प्रसन्न रहनेछ। नयाँ जिम्मेवारी हासिल हुने योग रहेको छ भने तपाईलाई पुराना समस्याले समेत सताउन जाने योग रहेको छ। थोरै बोल्नुहोला। शुभ कार्यमा रुचि बढ्नेछ। साहित्य तथा सङ्गीतले पनि आनन्द दिनेछ। दाम्पत्य जीवनमा खटपटी आउला। वृष राशि। वृष राशि उनीहरूको लागि दिन राम्रो छ। तपाईको जोस, जाँगर र हिम्मत बढ्नेछ। दैनिक कार्यमा प्रगति हुनेछ। यात्रा रमणीय र सुखद हुँदै जानेछ। व्यापार राम्रो देखिन्छ। रोकिएको धनमाल हात पर्नेछ। आर्थिक दृष्टिले आजको दिन निकै बलियो देखिएको छ भने पढाइ लेखाइमा पनि विशेष उन्नति प्रगतिको सम्भावना देखिन्छ। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि दिन मध्यम छ। तपाईका इच्छा आकांक्षाहरू पूरा हुन ठूलो सङ्घर्ष गर्नुपर्नेछ। खर्च पर्च धेरै हुनेछ। आम्दानी केही घटेर जानेछ। सन्तानले चिन्ता थपिदिनेछन्। थोरै थोरै काममा धेरै समय खर्चिनु पर्ला। बोल्दा र व्यवहार गर्दा सावधानी अपनाउनुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको लागि दिन निकै राम्रो छ। नयाँ काम पूरा हुनेछन्। बौद्धिक क्षमतामा सुधार हुनेछ। ठुला बडा व्यक्तिले तपाईँको क्षमताको प्रशंसा गर्नुहुनेछ। नोकरीमा उन्नति प्रगति होला। न्यायिक मार्ग सबल देखिएको छ भने अन्य कुरा सामान्य देखिएका छन्। दबाव र तनावका बीच गरेका काम पनि आज सफलतापूर्वक सम्पन्न हुनेछन्। नयाँ नयाँ जिम्मेवारी समेत हासिल होला। सिंह राशि। सिंह राशि उनीहरूको लागि आजको दिन त्यति बलियो छैन। आकस्मिक धन खर्च बढ्नेछ। टाउको दुख्ने समस्याले पिरोल्ला। अरूको मन जित्न ठूलो सङ्घर्ष गर्नुपर्ला। आज व्यापार व्यवसायमा सुधार हुनेछ भने मन प्रसन्न रहला। खर्च पर्च धेरै हुनेछ। आर्थिक व्यवस्थापनमा विशेष सावधानी अपनाउनुहोला। कन्या राशि। कन्या राशि उनीहरूको लागि दिन आनन्ददायक छ। खेलकुदले विशेष आनन्द दिनेछ। पराक्रम बढ्ला। अकस्मात रूपमा धन सम्पत्ति प्राप्तिको योग पनि देखिन्छ। धर्म कर्म तथा अरूको सेवामा पनि मन बढेर जानेछ। आज सबैतिरबाट मन प्रसन्न रहनाले तपाईको उन्नति प्रगति बलियो भएर जानेछ। कसैसँग डराउनु पर्ने अवस्था छैन। तुला राशि। तुला राशि उनीहरूको लागि दिन मध्यम छ। खुल्दुली खुल्दुलीका साथ दिन बित्नेछ। टाउको दुख्ने समस्याले पिरोल्ला। आज पुराना साथीभाइसँग भेटघाट हुनेछ। कारोबारमा ठूलो लगानी गर्नु जोखिमपूर्ण देखिन्छ। बोल्दा व्यवहार गर्दा सावधानी अपनाउनुहोला। खानपानमा पनि सावधानी अपनाउने उत्तम देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि दिन निकै राम्रो छ। जस्तासुकै कामहरू पनि सफलतापूर्वक सम्पन्न हुनेछन्। बाणीमा प्रखरता बढ्ला। व्यापार राम्रो रहनेछ। पढाइ लेखाइ उत्तम गतिमा अगाडि बढ्नेछ। ठूला व्यक्तिहरूले तपाईँको क्षमताको प्रशंसा गर्नेछन् भने नयाँ काम मिल्ने योग पनि बलियो देखिएको छ। धनु राशि। धनु राशि हुनेहरूको लागि दिनलाई सामान्य मान्न सकिन्छ। पारिवारिक साथ सहयोग प्रशस्त प्राप्त होला। तपाईँको दक्षतामा केही अप्ठ्यारो आइ पर्न सक्छ। गीत सङ्गीत र साहित्यले आनन्द दिनेछ। टाउको दुख्ने समस्याले पिरोल्ला भने नयाँ जिम्मेवारी आइलाग्ने योग पनि रहेको छ। मकर राशि। मकर राशि हुनेहरूको लागि दिन राम्रो छ। मित्रवर्गबाट निकै सहयोग मिल्नेछ। देश विदेशबाट सुखद खबर सुन्न पाउनुहुनेछ। तपाईँको क्षमतामा विकास हुनेछ। पढाइ लेखाइ राम्रो रहला। आज बोल्दा र व्यवहार गर्दा तपाईँ निकै माथि पुग्न सक्ने योग रहेको छ। खानपानमा भने होसियारी अपनाउनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि दिन मध्यम मान्न सकिन्छ। एउटै कामबाट दोहोरो फाइदा हुनेछ। व्यावसायिक क्षेत्र कमजोर देखिन्छ भने आज आत्मीयजनले तपाईँलाई धोका दिन सक्छन्। खानपानमा होसियार रहनुहोला। टाढाको यात्रा नगर्नु नै उत्तम देखिन्छ। इष्टमित्र आफन्तको साथ सहयोगको साटो असहयोग प्राप्त गर्ने योग रहेको छ। अन्य कुरा मध्यम छन्। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको लागि दिन निकै राम्रो छ। जस्ता सुकै समस्यालाई पनि हाँसी हाँसी पुरा गर्न सक्नुहुनेछ। तपाईँ नआत्तिएर गरेका जुनसुकै कामहरू पनि सफलतापूर्वक सम्पन्न हुनेछन्। व्यापार राम्रो देखिन्छ भने सन्तानले सुख दिनेछन्। मान सम्मान, उपहार, पुरस्कार प्राप्तिको योग पनि बलियो देखिन्छ। कसैले पनि तपाईँको काममा दखल हाल्ने छैनन्। आर्थिक पाटो सबल भएर जानेछ भने पढाइ लेखाइ पनि भने जस्तै रहला। आदरणीय श्रोतावृन्द, ग्रहको चरणसार तयार पारिएको राशिफलका कुराहरूलाई मध्यनजर गर्दै आफ्नो दैनिकीलाई अगाडि बढाउनुहोला।